मेरो सादर पञ्चाङ्ग वन्दना द्वन्द्व व्यवस्थापनलाई, मेरो सादर पञ्चाङ्ग वन्दना विधिशास्त्रलाई, मेरो सादर पञ्चाङ्ग वन्दना जुरिस्प्रुडेन्सलाई, मेरो सादर पञ्चाङ्ग वन्दना विधिशास्त्रीय न्याय एक प्रयासलाई, नेपाली कानुनमा विधिशास्त्रीय न्याय एक प्रयासलाई, मेरो सादर पञ्चाङ्ग वन्दना नेपाल कानुन पत्रिकालाई, मेरो सादर पञ्चाङ्ग वन्दना रिट आदेशलाई, मेरो सादर पञ्चाङ्ग वन्दना श्रीमानलाई, मेरो सादर पञ्चाङ्ग वन्दना विश्वका सम्पूर्ण ब्रह्माण्डमा रहेका सम्पूर्ण सजीव तथा निर्जीव प्राणीलाई। मलाई यहाँहरूले सत्य बहस गर्ने अनुमति र शक्ति प्रदान गर्नुहोस्। मेरो प्रार्थना, यो प्रार्थनाको साथ सबैको पाउमा पुनः मेरो सरल सादर पञ्चाङ्ग वन्दना छ। मेरो यो बहस सुन्नुभन्दा पहिले सबै जनाले युट्युबमा रहेको हाम्रो प्राकृतिक गणतन्त्र खण्डको बहस पक्कै सुनिसकेको ठान्दछु। यो बहस, यो प्राकृतिक खण्ड, हाम्रो प्राकृतिक गणतन्त्र युट्युबमा मैले नै व्याख्या गरेको छु। सुनिसकेपछि मात्र यस बहस खण्डतिर जानुहुन पुनः अनुरोध गर्दछु। एकछिन एउटा सूर्य, एउटा सूर्य, एउटा चन्द्रमा, एउटा पृथ्वीलाई हेरौँ। ती एउटामा रहेका शक्तिको पाउमा वन्दना गर्दै तिनमा रहेको शक्ति जसले यो याद दिलाइरहेको छ कि यो जगत एउटा विस्तार, एक्सपेन्सन हो। हरेक व्यक्ति एउटा सूर्य हो भन्ने, उस अरू त्यसका किरण हुन्। हरेक किरणभित्र एउटा सूर्यको शक्ति गाभिएको रहेछ। तसर्थ हरेक प्रत्येक व्यक्ति जीव एक अर्काका पूर्ण र पूरकको रूपमा कार्य गरिरहेका छन्। श्रीमान, मेरो यो सत्य बहस जो एउटा परिवार व्यक्तिको व्यथा हो, म एउटाले गरेको प्रयास र मेहनतको उपहारको रूपमा श्रीमान समक्ष प्रस्तुत गरिरहेको छु। मेरो पहिलो मुद्दा, एक छाक खाऊ, पानी खाएर बाँच, तर कुशल विद्याको आर्जनमा पुरै शक्तिको साथ आफू र आफ्ना अङ्गहरूलाई यो जन्ममा मात्र होइन, यो ब्रह्माण्डमा मात्र होइन, कुनै पनि ब्रह्माण्डमा रहे पनि पक्कै विद्याको आर्जन गर्नमा लगाऊ। विद्याको रसपान गर, सबैलाई विद्याको रस बाँडको सिद्धान्तको साथ यस समाज जो कि विद्या विद्यार्थीलाई थिचिएको अवस्थाबाट गुज्रिरहेका छन्, यस समाजमा मैले जन्मको साथ आफूले विद्याको रसपान गर्दै मैले मेरो जेठो छोरो मुकेश चौधरीलाई विद्या आर्जन को क्रममा उम्रिरहेको विद्याको टुसालाई सक्कली गणतन्त्रको नाउँमा नक्कली गणतान्त्रिक सामन्तीपना विचारका केही योद्धाहरूले गणतन्त्रको झन्डा बोकाई मायावी दलदलभित्र राखी प्रयोग गर्यो र गरिरहेका छन्। शान्ति मन्त्रालय, संवैधानिक राजनैतिक सहमति समितिको वार्ता टोली, गृह मन्त्रालयले राखेको वार्ता टोली 2075 समेतको वार्ताको प्रयासलाई नक्कली राजतन्त्रको मायावी ऐनको तलवारको धारले बारम्बार मार्ने प्रयास गरिरहेका छन्। विद्या विद्यार्थीलाई दलदलभित्र सधैँ राख्ने प्रयास गरेकोले ती किचरमा रहेका विद्या विद्यार्थी भित्र कमलका फूलको जन्म दिन पाऊँ। श्रीमान, यो हाम्रो जुन समितिहरू बने उनीहरूले त्यसलाई निकाल्न खोजिरहेका छन्, तर बीचमा विभिन्न किसिमका यो ऐन रूपी जुन गणतन्त्रको ऐन दवा हो, ऐन विश्लेषण होइन, त्यसलाई प्रयोग गरेर नचाहिने ऐनलाई प्रयोग गरेर त्यसको काटमार गरेर जसले पनि मार्ने प्रयास गरिरहेको छ, त्यसलाई पुनः म चाहन्छु यसलाई विशेष रूपमा ध्यान आकर्षण होस्। दोस्रो मेरो मुद्दा, गणतन्त्र आए पनि ती सामन्तीपन ले ऐनमुखी राजतन्त्रका रसहरू लिइरहेका अकुशल विचार चित्तका व्यक्तिले स्कुल क्याम्पस आदिको निर्माण गरे, विद्यार्थी संख्या भर्ती गरे, तर त्यहाँ पनि उम्रिरहेको जुन टुसा थियो विद्यार्थीभित्र त्यसलाई मार्ने प्रयास गर्यो, झन्डा बोकाउने प्रयास गर्यो, फेरि नारा लगाउने प्रयास गर्यो, त्यसलाई पढाइ हुन दिएनन् र त्यसलाई पुनः फेल गराइयो। र त्यसै क्रममा मेरो छोरी पनि एउटा पढ्दाखेरि वातावरण, कुशल वातावरणको अभावको बावजुद पनि 70वटा विषयमध्ये 69वटा विषय पास गरेर एउटा विषयको भवरीमा फस्यो र त्यो भवरीलाई निकाल्नको लागि नेपालका सबै विद्वान लागे, सकेनन्। मैले कोर्टमा आएँ, मुद्दा दिएँ, त्यहाँ पनि ढिलो हुन थाल्यो र मैले सोचेँ र म आफू पनि पीडित थिएँ पढाइको क्रममा र त्यसलाई सबैको निकास होस्, विद्या जस्तो चिजलाई इन्डियामा मैले हेरेँ, पिएन भगवतीले पर्सनल लेटरमाथि आदेश होइन बोर्डको गठन गरियो, किन विद्याको एउटा उमङ्ग हुन्छन्, टुसा हुन्छन्, त्यसलाई मर्यो भने त्यो विद्यार्थीले पढ्नै सक्दैनन्। गणतन्त्रमा त सबैको हो र त्यसको लागि जन्म दिनको लागि मैले यसको घटना फेरि कहिले नहोस्, दोहोरो नहोस् र समयमा मात्रै मेरो माग थियो कि कुनै पनि विद्यार्थीको मुद्दा पहिलो चरणमा नै समयमा नै निकास अदालतले दिनुपर्छ भन्ने मान्यताको साथ सर्वोच्च अदालतमा मैले मुद्दा दायर गर्दाखेरि यो जुन राजतन्त्रले राखेको जुन चक्रव्यूह थियो, दरपिट प्रणाली, जुन दरपिट प्रणालीमा न दण्ड छ, ढिलो गर्ने मात्रै एजेन्ट छ र मन लागेको मान्छेलाई दर्ता गरिन्छ भने मनले दरपिट गरिन्छ, त्यसमाथि फेरि न्यायाधीश कहाँ दरपिटमाथि जाने चलन छ र जाँदाखेरि हाम्रो दुर्भाग्यवश धेरै विद्वान, धेरै ठुलो विद्वानबाट त्यसलाई खारिज गरियो र म व्यवस्थावश त्यसको निकासको लागि ठाने कि सदनले त सुन्ला, कम्तीमा इस्यु त सुन्ला, गएँ, तर त्यो इस्यु मलाई सामान्य व्यक्ति ठान्यो, एक्लो ठान्यो, थिचिएको वर्ग ठान्यो र त्यसलाई पनि महाभियोगलाई पनि थन्काउने काम गरियो। इस्यु यसै रह्यो। विद्यार्थी आज मरिरहेका छन् र त्यो क्रममा मैले जुन वेदना भोगेँ र त्यसै वेदनाको मेरो तेस्रो मुद्दा छ। 2060 सालमा विश्व भाषामा म एउटा गार्जियन थिएँ, बुजुर्ग थिएँ, मैले बुझिरहेको थिएँ पढाइ कसरी हुन्छ, कस्तो हुन्छ, कसरी गर्नुपर्ने। त्यही हडताल बाहेक पढाइ टिचर नआउने, ढिलो आउने, पढ्न नदिने, ग्रुपबाजी गर्ने र हामी यस्तो मान्छेलाई फेरि पनि यसलाई हेरेसमेन्ट गर्नको लागि एक त आफूले मनले पढेको त्यसमा पनि फेल गराइयो र त्यसको विरुद्ध मैले अदालतमा आउँदाखेरि त्यो मुद्दालाई पनि दरपिट गरियो र दरपिटमाथि पनि फेरि प्रधान न्यायाधीशबाट त्यसलाई बदर गरियो र मुद्दा चालु भयो। चालु भएर पनि उसले के गर्यो, त्यसलाई जिताउने होइन, त्यसलाई अब यसलाई हेरेसमेन्ट गर्छु भन्ने फैसला हुन नदिने। र आज 68 सालको मुद्दा हालसम्म लगभग 10 वर्ष भइसक्यो, फैसला हुन सकेको छैन। यो मेरो तेस्रो मुद्दा हो। र म चौथो मुद्दामा मेरो के छ भने त्यसपछि मैले के गरेँ, यसलाई अब कसरी यसलाई म यसलाई सुल्झाउने र कसरी गर्ने भने मैले एउटा रिसर्चको रूपमा 5वटा नेपालका केही विद्वानको साथ मैले 5वटा campus, Nepal Law Campus, Nepal National Law Campus, Kathmandu School of Law, Kathmandu विश्वविद्यालय ल क्याम्पस, चक्रवर्ती ल क्याम्पसका प्राध्यापकज्यूहरू र केही विद्वान साथीहरूको सहयोगमा मैले एउटा विशेष रिसर्च गरेँ। आखिर किन गणतन्त्र भनेको के हो, यसमा कसरी इलाज गर्नुपर्छ, दुनियाँ कुराहरूको विश्लेषणको आधारमा मैले एउटा रिपोर्ट तयार गरेँ। त्यसमा एउटा विद्यार्थी चाहिँ उसको डिटेल्स मैले हेरेँ कि अरे अदालत अहिले नयाँ आधुनिकीकरणमा एउटा सानो बिरामी भए पनि दिसा पेसाब खुनको टेस्ट त मामुली गर्दो रहेछ, डाटा सङ्ग्रहण गर्छन्, ती डाटाहरूलाई पनि भ्याएन भने एक्सरे गर्छन्, एक्सरे पनि भएन विभिन्न किसिमका भिडियो एक्सरे, विभिन्न किसिमका अरू अरू तन्त्रहरू गर्छन् र विश्लेषण गर्छन्। डाक्टरले यसै दवा लेख्दै लेख्दैन, दवा लेख्दै लेख्दैन, र उसले विश्लेषण गरेपछि रोगको जरोमा पुग्दो रहेछ। रोगको जरोमा पुगेपछि बल्ल बल्ल इलाज उसको सुरु हुन्छ अनि डाक्टरले उसलाई जीवनभरिको लागि एउटा मुक्त गरिदिन्छन् त्यो रोगबाट र भन्छन्। र तर हाम्रो हेरेनौँ, हामी त एउटा ऐन विधिशास्त्र, गणतन्त्रमा विधिशास्त्रको अनुसार, सिद्धान्तको अनुसार हाम्रा विश्लेषणहरू हुनुपर्ने, डाटाहरू हुनुपर्ने। गणतन्त्र भने हाम्रो गणतन्त्र हो, यहाँ इलाज गरिन्छ, त्यो देख्दै देखेन, त्यो मैले देख्दै देखेनन्। र जसले गर्दाखेरि हाम्रा मुद्दाहरू, हाम्रा जति पनि मुद्दाहरू हारेका जितेका, लड्ने लडाउने, निर्णय दिने सबै रोइरहेका थिए। र मैले के पाएँ भने यदि विधिशास्त्रीय त्यस विश्लेषण भयो भने त्यो रिपोर्टले बतायो कि विधिशास्त्रीय उसको डाटाहरू फ्यामिली रिलेसनदेखि लिएर किन भयो, किन त्यो काण्डमा एक्सन कसले गर्यो, फर्स्ट एक्सन पत्ता लगाउनु पर्ने, रिएक्सनलाई होइन, भूकम्पलाई, भूकम्पको प्रकम्पनलाई होइन कि भूकम्पलाई कसले गर्यो भन्ने खोजको साथ मैले रिपोर्ट महान्यायाधिवक्ताज्यूको समक्ष पेश गरेको लगभग 1 वर्ष हुन थाल्यो। त्यो रिपोर्ट विधि नेपालको कानुनमा विधिशास्त्रीय न्यायको एक प्रयास रिपोर्टलाई मैले बुझाएँ, जसमा कि पूर्ण डिटेल्स एनालाइसिस सबै विद्वानहरूको सहमतिको साथ मैले बुझाएँ। तर त्यसलाई अझसम्म पनि थन्काउने बाहेक केही पनि काम भएन। त्यो सामन्तीहरूले त्यसलाई पनि फेरि नहोस्, त्यसलाई पनि फेरि विभिन्न किसिमका कानुनका ऐनका दफाहरू दुनियाँ किसिमका तलवारहरूले त्यसलाई रोक्दै आइरहेका छन्। यो मेरो हाम्रा मुद्दाहरू छन्, चारवटा मुद्दाहरू। त्यो मैले के देखेँ, जहाँ पनि सामन्तीले के चाहन्छ भने विद्यार्थीको जन्म नहोस्, उसको प्रयास आफ्नै ठाउँमा रहेका पाइन्छ। श्रीमान, म पुनः सादर पञ्चाङ्ग वन्दना गर्न चाहन्छु सबैलाई। सबैले फेरि पुनः मलाई शक्ति प्रदान गरून्। अब म एउटा सान्दर्भिक कुरातिर गइरहेका छौँ। हामी यो देशको गणतन्त्र व्यवस्थापन रहोस्, तर ज्ञानका स्रोतको रूपमा रहेका स्कुल, क्याम्पस, जति पनि निकायहरू छन् ज्ञान आर्जन गराउने ठाउँहरूलाई बन्द गर्नुहोस्, पुरै बन्द गरिदिनुहोस्। कोही पनि पढ्न पाउँदैन, केही पनि गर्न पाउँदैन, अरू कुराहरू सबै गर्न पाउँछन्। के हुन्छ श्रीमान? अब के हुन्छ भन्नुहोस् त? विकासमा के हुन्छ? हामी विकास गर्नुको लागि हामी डाक्टर कसलाई, बिरामी मान्छे पर्दैन, डाक्टर कहाँ जाने? झै झगडा हुँदैन, न्याय कसरी दिने, न्यायकर्ता कहाँबाट लाउने? केही बनाउनु परेन, इन्जिनियर चाहिँदैन। त्यस कारणले अब के हुन्छ भने हाम्रो जति पनि विद्वान वर्गको जुन प्रोडक्सन जुन छ नि, त्यो बन्द हुन्छ। पहिले पनि हामीसँग डाक्टर इन्जिनियर यो देशमा थिएनन् र हामी भारतबाट आयातहरू गर्थ्यौँ। त्यहाँका टिचरहरू आएर, न्यायकर्ता पनि आएर न्याय दिन सिकाउँथे र गर्थे पनि। र हाम्रो के हुन्छ अवस्था? अब हाम्रो प्रोडक्सन बन्द हुन्छ, ज्ञानको बौद्धिक वर्गको प्रोडक्सन बन्द हुन्छ। अनि के गर्छ? दिमाग खत्तम हुन्छ, दिमाग कोल्याप्स हुन्छ। अनि त्यो बेलामा हाम्रो शरीर कस्तो हुन्छ? टाउको नभएको शरीर हुन्छ श्रीमान, टाउको नभएको शरीर हुन्छ। अनि यस्तो बेसमा जीवनको प्रवाह हुन सक्दैनन् र हाम्रा छिमेकीले के गर्छ? यो देशलाई लिइहाल्छ, उसले आफ्नो अधीनमा राख्छ, मान्दै मान्दैन उसले। अब यसको दिमागै छैन भने यसलाई त हडप गर्न त केही पनि लाग्दै लाग्दैन। यससँग कुनै पनि दिमाग, यसलाई क्याप्चर गर्न के टाइम लाग्छ र तुरन्त उसले क्याप्चर गर्छ। जसरी राजाले हामीलाई दिमाग दिन चाहेन, यहाँको प्रोडक्सन उसले भाडामा लायो, केही डाक्टर विद्वान होला, तर हामीले सिकाउन किन चाहेनन्? यही हो कारण कि आफू सिक्यो भने उसले बोल्छ। म जसरी बोलिरहेको छु आज श्रीमानको सामनेमा, आज म सत्य कुरा भन्ने आँट आइरहेको छ। किन? यहाँ मैले पढेँ, यो देशको हेरेँ, यो देशको माया भयो, यसको रगत भयो। तर ती बाहिर आएको मान्छेलाई त, भाडामा आएको मान्छेलाई त कुनै पनि मतलब पनि थिएनन् र रहँदा पनि रहँदैनन्। र हामी आफ्नो अङ्गमा आफ्नो चोट लाग्यो भने कसरी कराउँछौँ? हो, त्यसरी आफूले पढेपछि, यो देशको माटो खाएपछि, रस खाएपछि, मेद खाएपछि स्वाभाविक हो कि हामी यहाँ बोल्छौँ, गर्छौँ। मेरो आफ्नो शरीरमा त्यो चोट लाग्यो भने म बोल्छु, बोल्छु। र यसरी त्यो देश, हाम्रो देश अरूको गुलाम हुन जान्छन् र अरू देशमा गाभिन्छन्। अनि उसले बल्ल बल्ल जीवन प्रवाह भएपछि हामी के गर्छौँ? ल ठिकै छ, मरेको थियो, लास थियो, अब इन्डिया गएको होस् चाहे जौसुकै गएको होस्, के फरक पर्छ, हामी बसौँ चुपचाप। किनभने खाना पायो, दिमाग पायो, न्याय पायो, जे पनि पायो, एउटा देशको नाउँ मात्रै गयो भने केही हुँदैन। त्यस कारणले हाम्रो कुनै पनि देशमा जब विद्या र विद्यार्थीको हनन हुन्छ, त्यहाँ सामन्तीपन आफै आउँछन्, सामन्तीपन नेचर आउँछन्। सामन्तीले विभिन्न किसिमका छोटो उसलाई दिमाग दिन चाहन्छ, उसले लामो दिमाग दिन चाहँदैन। एउटा घरमा पनि हेर्नुहोस्, बुवा आमा जब छोराछोरी पढेलेखा हुन्छन्, उसले बुवाको नचाहिने कुरोतिर उसले मान्दैन, उसले डिस्कसन गर्छन्। राम्रा बाबुले उसलाई आदर गर्छन्, नराम्रा बाबुले उसलाई थिच्छन्, पढाउन दिन दिँदैनन्। हाम्रा छोराछोरी, छोरीको समाजलाई हेर्नुहोस्, हामीले पढ्नै दिएन चाहेनौँ। अब छोरी पढ्यो भने अरूलाई फेरि डाहा लाग्छ। यस्तो किसिमका हाम्रा प्रवृत्तिहरू छन्, सामाजिक प्रवृत्तिहरू छन्। र हामीलाई थाहा छ, यो संसार सूर्य होस् चाहे पृथ्वी होस्, जो हरेक सिस्टममा हिँडिरहेछन्, ज्ञानमा हिँडिरहेका छन्। र त्यो ज्ञान यसै हिँड्दैन, ज्ञानी चाहिन्छ। त्यो ज्ञानी रूपी तत्त्व चाहिन्छ, चाहिन्छ। ज्ञान र ज्ञानीको जसरी नङ र मासु छन्, त्यसरी ज्ञानको र ज्ञानी र ज्ञानको आवश्यकता पर्छ। र ती ज्ञान ज्ञानीले विद्या र विद्यार्थी रूपी विभिन्न किसिमका कलाहरूको प्रोडक्सन गर्छन्, विभिन्न किसिमका विद्याहरूको प्रोडक्सन, विभिन्न किसिमका कलाकारहरूको प्रोडक्सन गर्छन् र आफ्नो देशलाई विभिन्न किसिमका आवश्यकतालाई पूर्ति गराउँछन्। त्यस कारणले विद्या र विद्यार्थीलाई यदि हनन गर्नुहुन्छ, विद्या र विद्यार्थीलाई यदि मारिदिनुहुन्छ भने त्यो देश रहनै सक्दैन।
श्रीमान, म सम्पूर्ण ब्रह्माण्डका सम्पूर्ण निर्जीव सजीव जीवलाई पुनः प्रणाम, पञ्चाङ्ग वन्दना गर्दै उहाँहरूसँग पुनः शक्ति प्रदान गरून्, सत्य बोल्ने, सत् बहस गर्ने मेरो शक्ति प्रदान गरून् पुनः प्रार्थना गर्दै मैले यो करार कानुनका लेखक मेरा क्याम्पसका गुरु भरतराज उप्रेती हुनुहुन्छ र उहाँको बारेमा म सामान्य कुरा भन्न खोजिरहेको छु। उहाँ एउटा कुशल राइटर हुनुहुन्थ्यो, कुशल प्राध्यापक हुनुहुन्थ्यो र यहाँसम्म पनि उहाँले सर्वोच्च अदालतका न्यायाधीशको रूपमा काम गर्ने मौका पाउनु भएको थियो र उहाँलाई धेरै इच्छा थियो कि कुशल कुशल न्याय गरौँ, बसौँ, तर हाम्रो व्यवस्थापनको मारले उहाँ जस्तो विद्वानलाई आत्महत्या गर्नु बाध्य भयो। न्यायदेखि फ्रस्ट्रेटेड भए। सर्वोच्च अदालतका न्यायकर्ता जब फ्रस्ट्रेटेड हुन्छ भने त्यहाँ के देखिन्छ भने त्यहाँ विधिहरू सिस्टममा छैनन्, न्यायकर्ता खुसी छैनन्, न्याय गर्ने मनसाय राम्रो भए पनि कुशल न्याय दिन वातावरण छैन, कुशल जीव आफूलाई उमार्ने वातावरणको अभाव देखियो। म यहाँलाई एउटा सर्वोच्च अदालतका एउटा म प्रारम्भिक स्टेजमा जब मैले पुगेँ त्यहाँ के देखेँ मैले कि कानुनमा कागजको ठुलो महत्त्व हुन्छ र त्यो कागज यदि सिग्नेचर भएन भने त्यसलाई जसुकै लेखे पनि त्यो अमान्य हुन्छ। र हाम्रा कानुनका जुन दस्तावेजहरू थियो, प्रमाणीकरण गर्ने जुन प्रणालीहरू थियो, कानुनमा व्यवस्था छ कि प्रत्येक पानामा प्रमाणित गर्दाखेरि तल र पुच्छर र माथि दुईटैमा सिग्नेचर गर्नुपर्छ र छाप लगाउनुपर्छ, यसै गरेर मात्र कुनै पनि प्रमाणहरू दिनुपर्छ भन्ने रहँदा रहँदै पनि त्यही सर्वोच्च अदालतका मान्छेहरूले माथिको एक पानामा मात्र सिग्नेचर गर्ने जब चलन थियो, म त्यसलाई अब्जेक्सन गरेँ। यो कानुनमा कागजको भ्यालु हो, कागज नै कानुन हो, त्यस कारणले यो डुप्लिकेटतिर नजाउँ, फोटोकपी भएर के गर्ने, सिग्नेचरको महत्त्व हुन्छ नि, सिग्नेचर छैन भने त काम लाग्दैन नि। त्यस कारणले हामीले यसलाई र मैले यसलाई धेरै आवाज उठाएँ, आवाज उठाए श्रीमानबाट पनि धेरै, हाम्रो प्रधान न्यायाधीशबाट धेरै प्रयास भयो। अन्तमा गएर मैले मुद्दा हालेँ र यहाँलाई म फेरि दर्शाउन चाहन्छु त्यो मुद्दा यति यहाँसम्म पर्यो र यो नेपाल कानुन पत्रिका भाग 56 2071 साल अङ्क 12 निर्णय नम्बर 9306 लाई पक्कै पल्टाउनुहोस्। त्यो मुद्दा सबैलाई हेर्नको लागि मैले अनुरोध गर्दैछु, किनभने यो सर्वोच्च अदालतले सर्वोच्च अदालतका सबैभन्दा मुख्य प्रमाण कागजी प्रमाणलाई व्यवस्थित गर्न दिएको आदेश हो सर्वोच्च अदालतका व्यवस्थापकलाई। र ती व्यवस्थापकले केही दिनसम्म त केही गरे, तर त्यसका जुन भित्र पनि रहेका सामन्तीका सामन्तीपना भएका केही अफिसरले गर्दाखेरि यो मेरो इज्जत गयो, यसले एक्लोले यसले मुद्दा दियो, एक्लो शब्द आयो, उसले सिस्टमलाई बुझेनन्, व्यक्तिवाचक जुन उसमा आयो र जुन अहिलेसम्म पनि दुर्भाग्यवश सर्वोच्च अदालतको जुन रिस छ, सामन्तीपनहरूको रिस अहिले पनि ती गर्ने मान्छेले पनि रोक्छ, ए के गर्ने भनेर, अनि उसले बारम्बार त्यो रिसहरू आफ्नो प्रकम्पनको रूपमा पोखिरहेका छन्, गर्नेलाई पनि हतोत्साही गर्छन्। यो के गर्छन् यसले एक्लो व्यक्तिले दिएको मुद्दा यो ठिक छ, हामीले गरेको सबै ठिक छ, एक्लो फेरि पुनः त्यो आदेशलाई मान्ने अवस्थामा छैन। हाम्रो सर्वोच्च अदालत टाउको जस्तो चिजमा पनि यस किसिमका व्यवस्थापनले हामी कहाँसम्म हेरेसमेन्ट छौँ। उसले सिद्धान्तलाई बुझ्नै सकेन, व्यक्ति सिद्धान्तमै कुरा गरिरहेछ भने सिद्धान्त हो त्यो व्यक्ति, त्यो व्यक्ति होइन, मेरो मुख हेर्ने होइन, सिद्धान्तलाई हेर्ने, कागज पल्टाउने। एक त कागजमा कानुन छ, तर कानुनलाई मुद्दा दिने प्रश्नै थिएन, कानुनमा नै छ, तर त्यसलाई आज मुद्दा दिएर जितेर पनि त्यो कारणले हामी न्यायका वर्गमा जुन सर्वोच्चका जुन मुख्य वर्ग छन् त्यहाँ नै कागजहरू मिलेका छैनन्, कागजहरू अस्तव्यस्त छन्, फाइलहरू अस्तव्यस्त छन्, कुनै पनि न्याय गर्दाखेरि कुनै पनि ठिक ढङ्गले त्यहाँ वातावरण नै छैन। र त्यो व्यवस्थापकले गर्दाखेरि नै कुशल त्यहाँ एनालाइसिस छैन, कुनै पनि चिजको रेकर्डिङ छैन। र त्यसको फलाफल ती सामन्तीहरूले प्रयोग गरे, केही व्यक्तिले सम्पूर्ण व्यक्तिलाई नष्ट गरिदिन्छन्। एउटा सानो चिजले गर्दा होल राम्रो चिज सबै छ, एउटा कुनै चिज सानो बिख हालिदियो भने सबै राम्रो चिज पनि नराम्रोमा जान्छन्। त्यो बुझेको छैनन्। उसले सिद्धान्तलाई जसले पनि तोड्न चाहन्छ, त्यो सिद्धान्तलाई म नै हुँ। राजाबाट जुन आएका जुन प्रणाली थिए त्यसमा व्यक्तिवाचक प्रणाली थिए, उसलाई ऐन प्रणाली थियो। ऐन भनेको त्यो उसलाई विधिशास्त्रसँग कुनै सिद्धान्तसँग मतलब छैन, उसलाई सत्यसँग मतलब छैन, उसलाई जसले पनि म राज्य गर्छु भन्ने मानसिकता रहेको हुन्छन्। र त्यस प्रणालीबाट आएका जुन व्यक्ति गणतन्त्र आयो तर विधिशास्त्र लिएर आएन, ऊ फेरि ऐन प्रणालीलाई नै उसले औजार बनायो। उसले कुनै ऐन लगाइदिन्छन् र जे पनि लगाइदिन्छ। त्यो ऐन भले विधिशास्त्रीसँग सम्मत छ कि छैन त्यसलाई मतलब छैन, उसले इलाजै गर्दैन। म त्यस कारणले म पुनः जुन सामन्तीपन विचारका चित्त भएका जुन व्यक्तिहरू छन्, जसले जसरी एउटा कुकुरले सुक्खा हड्डी, मासु नभएको हड्डी, केही नभएको हड्डीलाई चुसेर आफ्नो रगत बगाउँछन्, आफ्नै रगतलाई चुसिरहेको हुन्छ, उसँग हड्डीमा र केही छँदै छैन, अनि आफ्नै उसको केही भागहरू काटिन्छन्, रगत बग्छन् र त्यही आफ्नै रगतलाई चुसेर उसले आनन्द लिन बानी भइसकेका छन्। त्यस कारणले म अनुरोध गर्न चाहन्छु ती सामन्तीपन विचार भएका व्यक्तिलाई, आउनुहोस्, खुला गणतन्त्रको आँगनमा आउनुहोस्, जानुहोस्, हस्पिटलमा जानुहोस्, आधुनिक हस्पिटलमा जानुहोस्। एउटा रोग लाग्यो भने दिशा, पेसाब, रगत त सामान्य चेक गर्छन् र उसको डाटाहरू सङ्कलन गर्छन्, ती व्यक्तिहरूको सबै डाटा लिन्छन्। त्यति भएन भने एक्सरे गर्छन्, विभिन्न टाइपका एक्सरेहरू गर्छन्, विभिन्न किसिमका जाँचहरू गर्छन् र डाटाहरू सङ्कलन गर्छन्। डाटामा समय लाग्छन् र उसलाई यो रोग के हो, रोगको जरोमा पुग्छ, जरोबाट इलाज गर्ने, जरोबाट पो रोग जन्मिन्छ अनि जर्मिनेट गर्छ र जर्मिनेट गर्छ र बल्ल बल्ल डाक्टरले एउटा दवा लेख्छ, ऐन रूपी दवा। ऐन एउटा दवा हो, इलाज गर्ने तन्त्र होइन, त्यो प्रष्ट हुनु पर्यो। र म चाहन्छु उहाँले सामन्तीपन विचार भएका पनि अब कुशल गणतन्त्रमा जन्मौ र कुशल वातावरणमा घाम ल्याऊ, यो घाम ल्याऊ, यो जुन प्रकृतिको घाम सबैलाई हाँस्ने वातावरण देऊ। यहाँ इलाज हुन्छ, यहाँ डाका चोरको पनि इलाज हुन्छ, यहाँ कसैको पनि दण्ड हुँदैन, इलाज गरिन्छ। इलाज गर्नको लागि विश्लेषण चाहिन्छ, बिना विश्लेषणको इलाज हुँदैन। र हामीले पनि जुन कानुन छ यो एउटा ठुलो विज्ञान हो, सबैको जर हो, नुन हो, हरेकमा नुन चाहिन्छ, मेडिकल जुरिस्प्रुडेन्स चाहिन्छ, इन्जिनियरिङ जुरिस्प्रुडेन्स चाहिन्छ, कमर्सियल जुरिस्प्रुडेन्स जति पनि छन् सबै नुन छन् र नुन त एउटा प्राण हो। त्यस कारणले कानुन भनेको प्राण हो, यसको बिना जीवन चल्दैन। त्यस कारणले नुन रूपी जुन सिद्धान्त जुन छ नि त्यसलाई हामीले जन्म दिनुहोस्, हुर्कन दिनुहोस्। यो प्रकृतिले लाएको गणतन्त्र हो। यो जुन खिचिएका विद्यार्थीको रगतले उम्रिएका जुन प्राकृतिक गणतन्त्र हो।
हे सूर्य देवता, हे सूर्य देवता, हे अग्नि, हे सूर्य देवता, हे वायु, हे आकाश, हे पृथ्वी माता, यो हाम्रो गणतन्त्रलाई अब उम्रन दिनुहोस्। अब यो देशमा, नेपालमा कोही पनि सामन्ती छैनन्, कोही पनि चोर डाका छैनन्, सबैको इलाज हुन्छ। अब यो गणतन्त्रमा सबैले इलाज गर्न, सबैको विश्लेषण हुन्छ। हे प्रकृति, हे प्रकृति, सबैलाई विश्लेषण गर, इलाज गर, सबै खुसी हुन्छन्, न्यायकर्ता खुसी हुन्छन्, इलाज गर्ने खुसी हुन्छन्, इलाज लिने खुसी हुन्छन्। अब कोही देशमा चोर डाका बन्ने छैनन्, सबैको जेल हस्पिटल हुन्छन्। अब हाम्रा दिनेश चौधरीको होस् चाहे मुकेश चौधरीको होस्, अब कोही चौधरी रहँदैन। सबैको म सम्पूर्ण जीवलाई प्रणाम गर्दै म सम्पूर्ण ब्रह्माण्डको जीवलाई प्रणाम गर्न चाहन्छु। सादर मेरो पञ्चाङ्ग वन्दना।
सामन्ती अब कोही सामन्तीको पाउमा पञ्चाङ्ग बन्ना मैले गरेर उहाँ सामन्तीबाट अब कुशल चितमा परिणत भइसक्नुभयो। अब कोही सामन्ती रहेनन्। र पुनः म फेरि ध्यान गर्न चाहन्छु कि अब मेरो रिपोर्ट पक्कै महान्यायिक कार्यालयले पल्टाउनुहुनेछ, प्रत्येक पानालाई अवलोकन गर्नुहुनेछ, केही गल्ती छ भने मलाई प्रश्न भन्नुहुन्छ। उहाँले मेरो गल्तीलाई भन्न एकदम राइट छ र ड्युटी छ उहाँको। यो गल्तीले गरिस्, किनभने यो हाम्रो गणतन्त्र, यहाँ इलाज हुने कुरा छ, यहाँ कोही पनि ठुला साना छैनन्, सबै हाम्रा अङ्ग हुन्। यहाँका हरेक व्यक्ति यस देशका अङ्ग हुन्। कुनै जीव चाहे सजीव हुन् निर्जीव हुन्, कसैलाई यहाँ पक्षपात हुने छैन। यो देश स्वर्गको देश हो, बुद्धको देश हो। यहाँ कसैको सबै जीवको बारेमा विश्वमा सोच्ने, यो विश्वको सेन्टर अफ ग्रेभिटी हो। यो देश सेन्टर अफ वर्ल्डको सेन्टर अफ ग्रेभिटी हो। यहाँ कसैलाई दुःख होइन, दुःखको इलाज गरिन्छ। यस कारणले म महान्यायिकता कार्यालयज्यूलाई विशेष रूपमा ध्यान दिनको लागि उहाँका प्रत्येक कर्मचारीलाई, यस देशका अङ्ग हुन्, यो संविधानका अङ्ग हुन्, उहाँहरूले न्यायालय जानु जो उहाँहरू आफै न्यायकर्ता हुनुहुन्छ। न्यायालयमा हामी नै छौँ न्यायालय, हाम्रो न्यायालय हो, तपाईँ पनि न्यायालय हुनुहुन्छ। तपाईँ आफै विचार गर्नु, न्यायालयलाई धेरै नचाहिने कुरामा बोझ नदिनुहोस्। हामी आफै विश्लेषण त गरौँ, हामी आफै छलफल त गरौँ। म चाहन्छु यो मेरो रिपोर्ट महान्याय कार्यालयले पक्कै पल्टाउनुहुनेछ र यसका हरेक अङ्गको बारेमा धेरै मेहनतले बनाएको रिपोर्ट हो। धेरै विद्वानहरूले गरेका, पाँचैवटा क्याम्पसले कति मेहनत गरेका छन्, उहाँको आँसुहरू, उहाँको कणहरूलाई उहाँले बुझ्नुहुनेछ। र म यसै रिपोर्टलाई पक्का उहाँले ध्यान दिएर यो गणतन्त्रात्मक जुन किसिमको र्याली निस्कियो, एउटा गणतन्त्र जिन्दाबादको जुन आवाज भयो, त्यसलाई उहाँहरूले सुन्नुहुनेछ। शान्ति मन्त्रालयले गरेको वार्ता, संवैधानिक राजनीतिक संवादले टोलीले गरेका वार्ता, जुन गृह मन्त्रालय वार्ता टोली जुन पत्थरको वार्तालाई जिउँदो वार्ताको रूपमा प्रस्तुत गर्नुहुनेछ। जिउँदो हुन दिनुहोस्, वार्ता भयो, वार्ता यसै गरेर थन्काउने काम होइन। राष्ट्रलाई यसरी जुन लुटिने काम कोही पनि अब गर्नेवाला होइनन्। र म चाहन्छु महान्याय कार्यालयको यसमा यो पुण्य काममा राष्ट्रको कानुनको सल्लाहकार, देशलाई कानुनी सल्लाहकार दिने जुन उहाँको जुन कर्तव्य हो त्यो पक्कै गर्नुहुनेछ। सल्लाहकार भनेको नै कानुनलाई जीवन्त दिने साधन हो, जहाँ कि हामी सधैँ जानु। कोर्ट त कहिले काहीँ गइन्छ, जो धेरै वाद विवाद भयो, धेरै मिल्न सकेन भने मात्र किन हामी किन मिल्न सक्दैनौँ? हामी सत्य कुरा मिल्न सक्दैनौँ। त्यसर्थ म सूर्यको साक्षी राख्दै, पृथ्वी माताको साक्षी राख्दै, आकाशको साक्षी राख्दै म यो वचन वार्ता गर्छु, यो रिपोर्ट दिनेश चौधरीको रिपोर्ट होइन, सबैको सिद्धान्त हो। व्यक्ति दिनेश चौधरीलाई हेर्ने होइनन्, बुद्धलाई त हेरेर केही भएन भने बुद्धका सिद्धान्तलाई हेर्ने हो, यसभित्रका सिद्धान्तका पानाहरूलाई हेर्ने हो। त्यसबाट इलाज गर्यो भने हरेक व्यक्ति सिद्धान्त बन्न जान्छन्। जुन व्यक्तिवाचक रूपमा जुन प्रणाली अहिले गइरहेका छन् त्यसको अन्त हुनेछ र हरेक व्यक्ति अब सिद्धान्त बन्नेछन्। कोही पनि सिद्धान्त, हरेक व्यक्तिका सिद्धान्त जुन र विश्वलाई यो देशले जसरी बुद्धले बुद्धलाई हालेको कारण यो रिपोर्टले पनि यस रिपोर्टले भएका त्रुटिहरूलाई सच्याई एउटा पूर्ण रिपोर्टको गरिमा दिनुहुनेछ को साथ म चाहन्छु सम्पूर्ण जीवलाई, ब्रह्माण्डका सम्पूर्ण जीव मेरो यस रिपोर्टभित्र आउन्, शक्ति देऊन्, मलाई शक्ति देऊन्, न्याय कार्यालयलाई शक्ति दिउन् र न्यायालयलाई शक्ति दिउन्, जसले गर्दाखेरि कोही पनि व्यक्ति आत्महत्या नगरून्, कोही पनि कानुनको सानो त्रुटि पनि नहोस्, जीवन दस्तावेज रूपमा प्रड्युस होस्, कोही पनि सामन्ती पनि विचारका भावनाबाट कुछ नहोस्। कामनाको साथ म सबैको कुशल चित्त होस्, कसै कसैमा अकुशल चित्त नहोस्, कामनाको साथ म बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। साधु साधु साधु।